कुनै व्यक्तिले मलाई त्यतिसम्म अत्याचार गरेको छ, तर म खुट्टा ढोगेर, म त्यसरी ढोगेर चाहिँ म बस्दिनँ।
आउनु न यता। के हेरेर बस्दिनँ भन्नुभयो?
ढोगेर क्या, हिजो मलाई जति दुःख दिएको छ नि जुन व्यक्तिले।
अँ, त्यो त यस्तो हुन्छ नि त, त्यो त मनमा पीडा अनि मन दुखाइसकेपछि कहिल्यै पनि सम्बन्ध राम्रो हुँदैन, जति नै जे गरे पनि, जति माफी मागे पनि, जे गरे पनि। मलाई लागेको कुरा चाहिँ त्यस्तो है। अब किनकि कोही मान्छेले राम्रो हुँदा हुँदै नराम्रो सम्बन्धमा नराम्रो भयो, चित्त दुखायो भने त्यो राम्रो हुने होलै छैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। अब आफूले
तर भर्सक मेरो विचार चाहिँ के हो भने सम्बन्ध हो, एकचोटि जोडेपछि जो रहिरहोस् भन्ने चाहिँ सबैको सोचाइ हो होइन।
हो, एकचोटि हो जोडेपछि रहिरहोस् अनि टुटाउनु नराम्रो हो, बच्चा बच्ची भइसकेपछि झनै नराम्रो हो। अब नचाहँदा नचाहँदै त्यस्तो हुन जान्छ, कसैको भाग्यको खेल, कसैको के, अब त्यो जन्मिँदै त्यस्तै हुन्छ, लिएर आएको क्या, आफ्नो आफ्नो कर्म भोग्नुपर्छ नि त।
त्यो पनि आफ्नो कर्म हो, कर्म अनुसारको हो होइन।
अनि त्यो हुन
तर एकअर्कामा दुईजना बिच बुझाबुझ हुनु नै राम्रो लाग्छ मलाई चाहिँ।
अब एकअर्कामा मन मिलेन,
तर एउटाले बुझ्ने कोसिस गर्यो, अर्कोले बुझ्दैन त के गर्नु है।
एकअर्कामा मन मिलेन भने पनि जबरजस्ती भएर अहिले हेर्नु त ल, सिन्धुलीको काण्ड हेर्नु न, सिन्धुलीमा जस्तै त्यो एउटा के अरे सुशीला तामाङलाई जलाएर मार्यो नि।
हजुर।
अब त्यति साह्रो सहेर बस्नु पनि हुँदैन थियो नि त।
हो।
त्यो सिस्टरले पनि त्यति साह्रो अन्याय सहेर त्यति साह्रो गर्छ भने त्यसरी सहेर बस्नु हुँदैन थियो। अहिले आफ्नो ज्यानै गयो। दुईजनामा यसरी झगडा हुन्छ, मन मिल्दैन भने त त्यो झगडा गरेर हानाहान गरेर त्यो सहेर बस्नुपर्छ भन्ने पनि त छैन नि त।
त्यही त। अहिले यहाँ सुन्नु न, म जुन यहाँ सुन्नु सुस्मिताजी होइन, इलामेलीजी होइन, म जुन ठाउँमा सरुवा भएर गएँ त्यही ठाउँमा मलाई केस बोकेर आउने होइन, मान्छे लिएर आउने, मेरो अफिसमा आएर बेइज्जत गर्ने।
आफ्नो खुसी आफूले चाहेको त हुनु पर्यो नि।
अहिले my love भनेर भिडियो हाल्न लाग्यो। अलिकति इज्जत, अलिकति अलिकति इज्जत छ भने के कुनै मान्छेसँग अलिकति इज्जत र अलिकति आफ्नो इमान्दारिता छ भने त्यो मान्छेले त्यस्तो गर्थ्यो होइन जिन्दगीमा त।
मैले अहिले देखाएको थिएँ, देखाएको छु अहिले त्यो पनि। अनि अर्को कुरा के भने आफ्नो सम्बन्ध नबिगार्ने, आफ्नो सम्बन्ध टिकाउने मान्छेले सानोतिनो कुरा सहन्छ क्या। सानोतिनो कुरा सहनु पनि पर्छ। हामी छोरी मान्छेले भन्दाखेरि फेरि यहाँ छोरी मान्छेले चाहिँ जे पनि सहनु पर्ने भन्ला है, सञ्जालमा यस्तो बोल्नु त हुँदैन। तर पनि सम्बन्ध टिकाउने मान्छे छोरी होस् छोरा होस्, माया छ भने कति कुराहरू सहेर पनि सम्झाएर पनि आफ्नो बिग्रेको, अब जस्तै घर बिग्रिसके पनि सम्हाल्ने मान्छेहरू पनि सम्झाएर दुनियाँ गरेर त्यस्ता पनि छन् नि त समाजमा। अब त्यो आफ्नै बेजेत, जस्तै आफ्नो बुढाको बेजेत गर्नु पनि आफ्नो बेजेत हुनु हो, बुढाले बुढीको बेजेत गर्नु पनि आफ्नो बुढाको बेजेत हुनु हो नि त, त्यो त बराबरी हो नि त।
म त अहिले कसम होइन।
हामी कसैको पनि
हो हो रितिकाजी, तपाईँले ठिक भन्नु। यहाँ सुन्नु होइन, मैले अहिले मलाई होइन सुस्मिताजी, इलामेलीजी, म एउटा कुरो के भन्छु भने त मृत्यु रोज्छस् कि बुढी रोज्छस् भने म मृत्यु रोज्न तयार छु क्या, कसम भने होला। म मृत्यु रोज्न तयार छु क्या म अहिले।
अँ, मन दुख्यो नि त, मन दुख्यो, मन दुख्यो, चित्त दुखाएपछि त्यस्तो हुन्छ, सबैलाई हुने कुरा हो त्यो। त्यस्तो हुन्छ मनबाटै, जस्तै आफ्नो मनै मरेर आएपछि त्यो कसैले पनि होइन, त्यस्तो सम्बन्धमा फेरि भोलि जोडेर पनि राम्रो हुने होला छैन नि त, पहिला
त्यो त हो।
राम्रो हुँदैन क्या, कि त्यो मर्छ कि म मर्ने नै हो।
कस्तो हुँदैन।
त्यस्तो भइसकेपछि त राम्रो सम्बन्ध हुँदैन, झगडा हुन्छ। झगडा भइसकेपछि हानाहान हुन्छ, हानाहान भइसक्यो त्यसले हान्छ कि मैले हान्ने हो होइन।
हामी कसैको पनि पक्षमा बोल्दैनौँ, तर सबै कुरा आएको आएको
मैले त अब हजुरको के छ त्यो काण्ड मजाले त हेर्न पाएको छैन, जे होस् युट्युबमा खोजेर म हजुरको एकचोटि हेर्छु, फलो गर्छु।
हुन्छ।
पछि भरत दाईको बिहेको पार्टी खानुपर्छ भन्नु है दिदी।
भरत दाईको काण्ड जे भए पनि है।
हामी कसै ए एउटा बहिनीले हामी कसैको पक्षमा नि बोल्दैनौँ रे, तर ओके भएपछि भरत दाईको बिहेको पार्टी खानुपर्छ है दिदी। ल हामी जन्ती जाउँला नाच्दै नाच्दै, के हो र। भरत दाईलाई एउटा खतरा के अरे लोगन्ती नै बनिदिउँला नभए हामी।
होइन यस्तो होइन, यस्तो हुन्छ। म कति 580 जना हुन्छ होइन, 85 जना हुन्छ, बिहे गर्नुपर्छ भन्ने पनि छैन नि, छोराछोरी बसेर पनि हेर्न सकिन्छ नि
ओ गुड।
होइन। बिहे गर्नुपर्छ भन्ने पनि छैन।
हजुरको लाइफमा 581 जना हुनुहुन्छ।
586, 592 जना हुनुहुन्छ।
ल हजुरको साथीहरूले पनि मलाई एकचोटि फलो गर्न लगाइदिनु होला है। हजुर जस्तो 581 जना फलोवर्स बोक्नु भएको मान्छेसँग मैले आज गफ गर्ने यो लाइफमा सौभाग्य पाएँ है। मैले हजुरसँग चिनजान गर्ने अवसर पाएँ। त्यसको लागि म धेरै हृदयदेखि सबैलाई नमस्कार, सबै सामु नमस्कार गर्न चाहन्छु होइन।
फलो फलो गरेकोलाई सबैलाई फलो ब्याक दिनु पर्यो नि त नि, आफूले पनि सपोर्ट गर्नु पर्यो।
सबैले मलाई पनि साथी जोडिनु होला। म हजुर म दिन्छु सबैसँग देखेँ जति सबै।
मैले फलो गरे अहिले हो, तपाईँलाई फलो गरे मैले आधी घन्टा भयो, खै फलो ब्याक?
होइन, मैले यत्तिकै म फेरि हिजोदेखि लाइभमा आएको, नरिसाउनु होला होइन। म काटेर यो लाइभै काट्नुपर्छ, मैले फलो ब्याक गर्ने यत्तिकै म फलो ब्याक गर्नै जान्दिनँ।
अनि यहाँ यो नाममा यसरी छुने होइन, यो नाममा छोएपछि यहीँ अहिलेको अहिले फलो ब्याक दिन मिल्छ।
मिलो, मैले प्लसलाई छोएँ अहिले।
मेरो नाममा छुनु पर्यो।
छोएँ। सबैलाई मैले सकेको सबैलाई गर्छु है। सबै सामु जोड्यौँ, तपाईँ हामी जोड्यौँ, सहकार्य गरौँ।
हामीलाई नि फलो गर्नु भन्नु है दिदी। ल आऊ न लाइभमा, अनि यहाँ उसमा गेस्टमा किन मिलिरहेको छैन? म पनि फलो गरेको छु।
हेर त।
जया तिमीले मलाई आएर खालि ल्याङ ल्याङ नगर है, तिमी कि माथि आऊ होइन ल्याङ ल्याङ नगर है, मैले भनेको छु।
हस्, फलो गर्नु होला, म फलो ब्याक दिन्छु।
जतिखेर नै आएर जिस्क्याएको जिस्क्याएको गरे।
कुरा गर्ने इच्छा हुने मान्छे, राम्रो बोल्ने राम्रो मान्छेहरू आउनु होला। ल माथि गेस्टमा आउनु। म आज आउँदिनँ, किन कहाँ हो तिमी?
होइन जया पौडेल त बहिनी मेरै बहिनी हो, त्यो राम्रो मान्छे हो होइन, त्यो बिचरा मलाई माया नै गर्ने हो।
तर सुन्नु न, यो माया भन्ने चिज चाहिँ हजुरहरूलाई के लाग्छ हौ? म पनि एउटा कुरा, म पनि थोरै थोरै काहीँ न काहीँ केहीमा छु कि
म आज आउँदै के के भनेको माया?
यो माया भन्ने चिज चाहिँ साह्रै लाग्छ यार मलाई पनि। म कसैको माया पिरतीमा परिरहेको छु कि।
हँसाउनु भयो।
यस्तो हो यसमा चाहिँ।
संसारै मायामा अडिएको छ नि त सर, संसार यो संसारै मायामा अडिएको छ। हामी माया बिना हामी अर्काको, हामी छोरी मान्छे जस्तै हामी बुवा आमाले जन्म दिए ठुलो बनाए होइन, हामी एउटा केटा मान्छेको मायामा फसेर अर्काको घरमा त्यो चिन्नु नजान्नु अर्काको ठाउँमा जान्छौँ कि जाँदैनौँ? त्यो मायाले गर्दा त हो नि।
त्यो चाहिँ हो, तर आफूले एक मेरो चाहिँ अहिले लाइफमा एकरो माया जस्तो भइरहेछ क्या जिन्दगानी, अलिकति उत्तर चढावमा कुद्दैछ कि।
भरत दाइलाई पनि हस्। एकोहोरो रोटी पाक्दैन, बुझेर माया गर्नु होला, जीवनमा धोका नपाउनु होला मेरो भनाइ होइन। आफूले माया गरेको मान्छेले आफूलाई माया गर्छ कि गर्दैन चाहिँ थाहा पाउनुपर्छ।
हो, त्यो एकदम हो।
मायाले संसार थाम्दैन, थाम्दैन नानी, थाम्दैन हो।
यो जयाले मलाई कतिसम्म कमेन्टमा डिस हानिरहेको छ, तिमीलाई पख न।
तर त्यो आफ्नो मन दयालु एकछिन, आफ्नो मन दयालु भएर हो कि त्यो यादलाई बिर्साउन सकिँदैन त। ल म आउँछु, एकछिन लाइभमा छु।
हो है, हुन चाहिँ हो।
अँ
संसारमा त्यस्ता मान्छे, त्योभन्दा राम्रा मान्छे कति आए पनि माया लागेको मान्छे त्यो अरू बोल्दा पनि रिस उठ्छ क्या। माया लागेको मान्छे भनेको माया लागेको मान्छे नै हुन्छ, त्यो चाहिँ थाहा भएकै कुरा। सबैलाई यो माया गर्ने मायाको जोडी होस्, विवाहित अविवाहित सबैजनालाई यो चाहिँ थाहा हुन्छ नि, थाहा भएकै कुरा त हो नि त्यो त। माया लागेको मान्छे उस्तै निष्ठुरी घमण्डी होइन, अब त्यो अलि उनै छ भने त होला, नत्र भए जे जस्तो भए पनि आफूले माया गरेको मान्छे भनेको माया गरेकै हुन्छ, कसैले पनि बिर्साउन सक्दैन। अनि कतै भुल्छु भनेर अरूसँग होइन, अरू कोही अब ऊभन्दा राम्रो अथवा सबै कुराले सम्पन्न भएको मान्छेहरू जो जति आए पनि उसलाई भुल्न सकिँदैन क्या, त्यस्तै हुन्छ माया।
त्यो त रहेछ होइन। तर मैले दुई शब्द अब तपाईँहरूसँग के कुरा भने, अब मान्छेले अहिले नेपाली समाजमा एउटा चलिरहेछ एकछिनै, अब अहिलेको नेपाली समाजमा लेडिज मान्छे विदेश जाने ट्रेन्ड ठुलो चलेको छ कि जस्तो लाग्छ क्या मलाई।
भरत दादा मैले सेयर गरिदिन्छु।
पहिले पहिले।
अनि बिचरा अनि।
अनि के गर्नु त हो, के अरे स्वतन्त्रता। अब लेडिजहरूले पनि धेरै आफै कमाउने आफै रमाउने भन्छन् नि त। अहिले ऊ पिकनिक जाने अब ट्रेन चलिरहेछ नि त, पिकनिक जानको लागि अब लगभग 10,000 जति त खर्च हुन्छ। त्यहाँ खानु पर्यो, लाउने लुगा किनेर लाएर जानु पर्यो, राम्री बनेर जानु पर्यो, फेरि अहिले एउटै ड्रेस लाएर जानु पर्यो। अनि त्यो पैसा जस्तै हामीले हस्बेन्डलाई माग्नु पर्यो भने खुसीले त दिनुहुन्न।